सो आज म तपाईलाई यस्तो खालको प्लेटफर्महरूको बारेमा जानकारी दिन गइरहेको छु जुन प्लेटफर्मले तपाईलाई घर बसी बसी विदेशका जब्सहरू जुन रिमोट जब्सहरू हुन्छन् त्यो जब्सहरू लिन सक्नुहुनेछ। यस्तो जब्सहरू तपाईले विदेश गएर गर्नुपर्ने जब्सहरू तपाईले घरमै बसी बसी गर्ने प्लेटफर्महरू के के हुन् त भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो प्लेटफर्महरूको मैले एकदमै सुरुवाती इन्ट्रोडक्सन मात्रै दिएको हो। यो प्लेटफर्ममा कसरी साइन अप गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा हामी आगामी भिडियोहरूमा गफ गर्नेछौँ। तर यो प्लेटफर्ममा 7-8वटा जुन प्लेटफर्म छन् त्यो प्लेटफर्म नै तपाईलाई काफी छ अगाडि बढ्नको लागि। कुनै रिमोट जब्स गर्न अथवा फ्रिलान्सिङ गर्न अरू प्लेटफर्म युज गर्नु तपाईँले पर्दैन। र प्लेटफर्म इन्ट्रोडक्सनको अन्त्यमा तपाईलाई यस्तो खालको प्लेटफर्मको बारेमा पनि जानकारी दिन्छु जसले तपाईलाई 100% ग्यारेन्टेड जब दिन्छ, तपाईले त्यसमा केही समय राम्रोसँग काम गर्नुभयो भने। आउनुहोस् भिडियोतिर लागौँ। सो पहिलो प्लेटफर्म भनेको एन्जल लिस्ट हो। एन्जल लिस्ट भनेको एउटा यस्तो खालको प्लेटफर्म हो जुन तपाईले घर बसी बसी नेपालमै बसेर विदेशमा रहेका रिमोट जब्सहरू गर्न सक्नुहुन्छ, जसले तपाईलाई धेरै पैसा कमाउन मद्दत गर्छ। सो एन्जल जब्स भनेको चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ एन्जल लिस्ट भन्ने यो प्लेटफर्मले तपाईलाई के गर्छ भन्दा विदेशमा रहेका कम्पनीहरू जुन छन्, इन्डिया लगायतका कम्पनीहरूमा रिमोट जब्सहरू कतिवटा जब्सहरू खुलिरहेछन्, कुन कम्पनीले कस्तो जब्सहरू दिइरहेछ, कुन पोस्टको लागि, त्यो तपाईँलाई लिस्ट गरिदिन्छ। जस्तै यो क्वालिटी भन्ने कम्पनी छ, guest experience platform for hospitality business भन्ने। सो यो प्लेटफर्मले गुरगाउँ इन्डियामा छ यो कम्पनी है। यो प्लेटफर्मले चाहिँ तपाईँलाई के गर्छ भने तपाईँले यहाँबाट यो कम्पनीमा रहेको ओपन जब्सहरू जुन छ त्यो ओपन जब्सहरूमा अप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले कम्पनीको रिप्रेजेन्टेटिभलाई म्यासेज पठाउन सक्नुहुन्छ र सेन्ड एप्लिकेसन गर्नुभयो भने यदि तपाईँले कम्पनीबाट म्यासेज पाउनुभयो भने यो ट्याबमा पाउनुहुनेछ तपाईँले यहाँ म्यासेजेसमा। सो तपाईँले 10-15वटा कम्पनीमा अप्लाई गर्नुभयो भने एक दुईवटा कम्पनीबाट तपाईँलाई यदि रिप्लाई आइहाल्यो भने तपाईँले त्यसलाई एस्केलेट गरेर जबमा परिणत गर्न सक्नुहुन्छ। सो यो first platform angel list, angel.co भन्ने यो एड्रेसमा जानुहोला। दोस्रो प्लेटफर्म भनेको डिजाइनर्सहरूको लागि एकदमै आइडियल प्लेटफर्म हो, 99designs.com। यो प्लेटफर्मले चाहिँ तपाईँलाई के गर्छ भने यदि तपाईँ डिजाइनर हुनुहुन्छ, तपाईँलाई ब्रान्ड लोगोहरू, ब्रान्ड्सहरू डिजाइन गर्न आउँछ, तपाईँलाई बुक कभर डिजाइन गर्न आउँछ भने तपाईँ 99designs.com गएर एउटा प्रोफाइल बनाउनु होला, तपाईँको पोर्टफोलियो अपलोड गर्नुहोला। 6वटासम्म तपाईँको डिजाइन्सहरू राख्न पाउनुहुन्छ तपाईँले। त्यो डिजाइन्सहरू यदि तपाईँले सो गरेर पोर्टफोलियो बनाउनुहुन्छ भने यदि तपाईँको डिजाइन एक्सेप्ट भयो अर्थात् प्रोफाइल एक्सेप्ट भयो भने तपाईँले यसबाट बिडिङ गर्न सक्नुहुन्छ र कुनै कम्पनीले यसमा मलाई यो डिजाइन चाहियो, यस्तो खालको चाहियो भनेर तपाईँलाई भन्यो भने तपाईँले त्यो डिजाइन बनाएर त्यस बापत पैसा कमाउन सक्नुहुन्छ। अर्को प्लेटफर्म भनेको shutterstock.com हो। shutterstock.com यस्तो खालको प्लेटफर्म हो जो फोटोग्राफर्स, भिडियोग्राफर्सहरूलाई एकदमै आइडियल हुन्छ। यो प्लेटफर्म भनेको यदि तपाईँले हाई क्वालिटी भिडियोजहरू खिच्नुहुन्छ र तपाईँले त्यो भिडियोजहरू यो प्लेटफर्ममा अपलोड गर्नुहुन्छ भने तपाईँले केही हजारवटा भिडियो, अडियो, केही हजारवटा फोटो अथवा भिडियो अपलोड गरे बापत तपाईँलाई केही पैसा आउँछ। र यो प्लेटफर्मले कसरी काम गर्छ भने यदि तपाईँले कुनै फोटो खिच्नुभयो, त्यो फोटो चाहिँ शटरस्टकको डिस्क्रिप्सन छ त्यसलाई म्याच गर्यो, यति एमबीको हुनुपर्छ, यति क्वालिटीको हुनुपर्छ भन्ने म्याच गर्यो भने त्यो फोटो उसले एक्सेप्ट गर्छ। तपाईँले यो ट्याबबाट अपलोड गर्न सक्नुहुन्छ र यो ट्याबबाट तपाईँले अपलोड गरिसकेपछि शटरस्टकले तपाईँको फोटोज, भिडियोजहरूलाई जो व्यक्तिलाई चाहिएको छ उनीहरूको सब्सक्राइबर्स उनीहरूलाई देखाउँछ र यदि कुनै सब्सक्राइबरले एकचोटि मात्र डाउनलोड गर्यो भने तपाईँलाई सर्टेन सेन्ट्स आउँछ। तपाईँको फोटोजहरू उसले मन्थली सब्सक्रिप्सन बेसिसमा डाउनलोड गर्यो भने तपाईँलाई धेरै पैसा आउँछ र केही हजार फोटोहरू तपाईँले राख्नुभयो भने महिनाको 20 देखि 30 हजार कमाउन सक्नुहुन्छ। यो चाहिँ फोटोग्राफर्स, भिडियोग्राफर्स, सिनेमाटोग्राफर्सहरूलाई एकदमै सुइटेबल प्लेटफर्म हो। अर्को प्लेटफर्म टिचर्सहरूको लागि एकदमै आइडियल प्लेटफर्म हो। यदि तपाईँ टिचर हुनुहुन्छ, तपाईँको अङ्ग्रेजी धेरै हदसम्म राम्रो छ र तपाईँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई पढाउन सक्नुहुन्छ भने तपाईँ skooli.com भन्ने प्लेटफर्ममा जान सक्नुहुन्छ। यो प्लेटफर्मले तपाईँलाई के गर्छ भन्दा तपाईँको प्रोफाइल एज अ ट्युटर बनाउँछ र तपाईँले अन्तर्राष्ट्रिय स्टुडेन्टहरूसम्म पुग्न सक्नुहोस् भनेर तपाईँको प्रोफाइललाई उनीहरूलाई डिस्प्ले गरिदिन्छ। यदि कुनै स्टुडेन्टले तपाईँको प्रोफाइल मन परायो भने क्लिक गरेर तपाईँसँग कुनै विषयमा ट्युटरिङ गर्न सक्छ। त्यसको सर्टेन सेक्सन skooli.com राख्छ, बाँकी पैसा तपाईँले पाउनुहुन्छ। र यो प्लेटफर्म यदि तपाईँलाई राम्रो लाग्छ भने तपाईँले यसमा साइन अप गरेर अगाडि बढ्न सक्नुहुन्छ। के गर्नुहोस् भने skooli.com जानुहोस्, skooli skooli.com। So यो प्लेटफर्मले तपाईँलाई skooli.com गएर तपाईँलाई साइन अप गर्ने मौका दिन्छ। तपाईँ साइन अपमा क्लिक गर्नुहोला र साइन अप गरिसकेपछि तपाईँ स्टुडेन्ट हो कि पेरेन्ट हो कि ट्युटर हो, किन भन्दा तपाईँ पढाउँदै हुनुहुन्छ भने ट्युटर हो।
आफ्नो फेसबुकबाट केहीबाट लगइन गर्नुहोला। फेसबुकबाट साइन अप गर्नको लागि साइन अप विथ फेसबुकमा मैले क्लिक गरेँ। अब मलाई प्रोफाइल फिलअप गर्ने एउटा अप्सन आउँछ। सो म यहाँ ट्युटर हो, म कुन सब्जेक्ट पढाउँछु यहाँ भर्छु, म कसलाई पढाउँछु त हाई स्कुल स्टुडेन्टलाई पढाउँछु भने यहाँ म इन्टर गर्छु र म यहाँ आफ्नो बायो लेख्छु, जुन बायो चाहिँ यस्तो क्याची हुनु पर्यो जसले गर्दा स्टुडेन्टले तपाईँलाई सम्पर्क गर्न सकोस् र तपाईँले यो फिलअप गरेर नेक्स्ट गर्दै अगाडि बढ्नुभयो भने तपाईँले प्रोफाइल क्रिएट गर्नुहुन्छ। अर्को प्लेटफर्म भनेको freelancer.com। यो प्लेटफर्मको बारेमा धेरैलाई जानकारी छ। यो प्लेटफर्म भनेको कस्तो खालको प्लेटफर्म हो भन्दा तपाईँ एज अ फ्रिलान्सर कुनै पनि जब पोस्ट हेर्नुहुन्छ तपाईँले, सपोज यहाँ मलाई नोटिफिकेसनमा एउटा जब पोस्ट आएको छ, मैले यहाँ क्लिक गरेर अगाडि निकालेको छु। सो जब डिटेल्सहरू यदि तपाईँले पढ्नुभयो, तपाईँलाई राम्रो लाग्यो भने यो जबले चाहिँ तपाईँलाई 250 देखि 750 युरो दिँदो रहेछ र तपाईँले कतिमा बिडिङ गर्नुहुन्छ, सपोज 500 युरोमा बिडिङ गर्नुहुन्छ भने 500 युरो लेख्नुहोस्, यति दिनमा म डेलिभर गर्न सक्छु भनेर लेख्नुहोस् र यहाँ आफ्नो प्रपोजल लेख्नुहोस् र तपाईँले यो जबमा एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको बिड एक्सेप्ट भयो, तपाईँलाई क्लाइन्टले मेसेज पठायो भने तपाईँले यो जब पाएर पैसा कमाउन सक्नुहुन्छ। freelancer.com। र अर्को प्लेटफर्म भनेको fiverr.com। fiverr.com भनेको यस्तो खालको प्लेटफर्म हो जहाँ चाहिँ फ्रिलान्सर्सहरूले पसल खोलेको हुन्छ, मतलब गिग भन्छ।
Fiverr.com भनेको यस्तो खालको प्लेटफर्म
सपोज तपाईँलाई कुनै आर्टिकल लेख्न आउँछ अरे, तपाईँले आर्टिकल लेख्ने पसल खोल्नुभयो। तपाईँलाई कुनै पोस्टर बनाउन आउँछ अरे, पोस्टर बनाउने पसल खोल्नुभयो। सो यसरी धेरैवटा फ्रिलान्सरले धेरैवटा गिग खोलेका हुन्छन् र क्लाइन्टले जसको पसल मनपर्छ त्यसकै पसलमा गएर मलाई तिम्रो सर्भिसेसहरू मनपर्छ, मलाई यो काम गरिदेऊ भनेर सानो सानोदेखि ठुल्ठुलो कामहरू गराउन सक्छ। यसमा चाहिँ तपाईँले एज अ फ्रिलान्सर तपाईँले के गर्न सक्नुहुन्छ भन्दा आफ्नो गिग बनायो, सपोज गिग बनायो। सो मैले यो गिग मेरो पज थियो, भर्खर एक्टिभेट गरेको। सो यो गिग तपाईँले बनाउनुभयो, suppose copy edit and proofread document म गर्न सक्छु यो काम भनेर मैले यो पसल खोलेँ अरे। अब यो पसल मेरो यदि मैले फाइबरको सर्चमा यदि मैले ऱ्याङ्क गर्न सकेँ भने मेरो प्रोफाइल माथि आउँछ। सो मेरो गिग अथवा प्रोफाइल माथि आएपछि यदि त्यो क्लाइन्टले भेट्ने ठाउँमा पुग्यो भने त्यो क्लाइन्टले त्यसमा क्लिक गर्छ र त्यो मन पऱ्यो भने मलाई त्यसमा अर्डर आउन थाल्छ। अब फाइबर मेरो लागि खासै धेरै उपयुक्त छैन, किन भन्दा यो भनेको एउटा प्यासिभ प्लेटफर्म हो। तपाईँले एकपल्ट फाइबरमा प्रोफाइल बनाउनु भयो, गिग बनाउनु भयो भने त्यो गिग बनाइसकेपछि तपाईँले त्यसमा थोरै एसइओहरू गर्नुहुन्छ, थोरै किवर्डको खेल छ त्यसमा, कसरी फाइबरको सर्च इन्जिनमा तपाईँ ऱ्याङ्क गर्नुहुन्छ भनेर अलिअलि तपाईँलाई के त्यसमा चेन्जेसहरू गर्न सक्नुहुन्छ। तर त्यो बाहेकको तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँले क्लाइन्टसँग भेट्न सक्नुहुन्न। यदि क्लाइन्टले तपाईँलाई अप्रोच गर्यो भने मात्रै तपाईँले क्लाइन्टसँग भेट्न सक्नुहुन्छ, नत्र भए सक्नुहुन्न। सो यस्तो खालको प्यासिभ प्लेटफर्ममा मलाई चाहिँ खासै सुइटेबल लागेन, त्यही भएर म फाइबरमा खासै एक्टिभ छैन। मैले सम्पूर्ण काम चाहिँ अपवर्कमा हुन्छ।
मेरो फाइबरमा एउटा पनि काम गरेको छैन।
सपोज तपाईँले upwork.com भन्ने हेर्नुभयो भने संसारको सबैभन्दा ठुलो पब्लिक कम्पनी मार्केट प्लेस हो यो। यो चाहिँ बजार कस्तो हो मैले अगाडि पनि भनेको छु। क्लाइन्ट र फ्रिल्यान्सरको कसरी भेट हुन्छ भन्दा क्लाइन्टले यसरी जब पोस्ट गर्छ, यहाँ तपाईँले जबहरू देखिरहनु भएको छ। यो पोस्ट गरेको जबमा फ्रिल्यान्सरले अप्लाई गर्नुपर्छ, बिडिङ गर्नुपर्छ, म तिम्रो जब यस्तो तरिकाले यति दिनमा यति पैसामा गर्न सक्छु भनेर। र यदि क्लाइन्टलाई फ्रिलान्सरको जब मन पर्यो भने, जब प्रपोजल मन पर्यो भने क्लाइन्टले मेसेज गर्छ र त्यहाँबाट सुरु हुन्छ। यसको लागि चाहिँ तपाईँलाई एउटा अपवर्कले एप दिएको हुन्छ, यो एउटा एप हो। सो यो एपमा तपाईँलाई क्लाइन्टहरूको नाम यता हुन्छ, यता कम्युनिकेसन तपाईँको हुन्छ र यहाँबाट तपाईँले कम्युनिकेट गर्न सक्नुहुनेछ। सो अपवर्कमा मेरो पनि प्रोफाइल छ। म अपवर्कमा फुल टाइम एडिटर र प्रुफ रिडर हो। म अरूले लेखेको कुराहरूमा मिस्टेक्सहरू थाहा पाउँछु, त्यसलाई कसरी राम्रोसँग लेख्न सकिन्छ भनेर इङ्ग्लिस ल्याङ्ग्वेजको मिस्टेक्सहरू गर्छु र म यसमा फुल टाइम अहिले बेस्ड भइरहेको छु। अब आउने भिडियोजहरू म अपवर्कमा बनाउन गइरहेको छु, त्यसलाई मिस नगर्नुहोला। सो यो थियो upwork.com। अब तपाईँलाई म यस्तो खालको प्लेटफर्मको बारेमा जानकारी गराउन गइरहेको छु जुन प्लेटफर्मले तपाईँलाई 100% जब दिन्छ यदि तपाईँले त्यो प्लेटफर्ममा रेगुलर काम गर्नुभयो भने। त्यो प्लेटफर्मको नाम हो, धेरैजनालाई थाहा भएको, लिङ्कडिन। सो लिङ्कडिन भनेको एउटा यस्तो खालको प्रोफेसनल प्लेटफर्म हो, तपाईँले यसलाई प्रोफेसनल मान्छेहरूको फेसबुक भन्दा पनि हुन्छ। फेसबुकमा हामी के गर्छौँ भन्दा पर्सनल कुराहरू पोस्ट गर्छौँ, लिङ्कडिनमा चाहिँ प्रोफेसनल कुराहरू पोस्ट गर्छौँ। हालाकि अहिले आएर मान्छेहरू लिङ्कडिनमा अलिकति एटेन्सन ग्राबिङ आफ्नो पर्सनल कुराहरू पोस्ट गर्दैछन्, जसले गर्दा कम्पनीहरूको नजर परोस्, एचआर रिक्रुटरहरूको नजर परोस् भनेर त्यो कम भइरहेछ। तर पनि लिङ्कडिन भनेको एउटा यस्तो प्रोफेसनल प्लेटफर्म हो जहाँ चाहिँ जब गिभर र जब सिकर र त्यसकै वरिपरि रहेका प्रोफेसनल कुराहरू तपाईँले यहाँ राख्नुहुन्छ। सो यहाँ तपाईँले स्ट्याटस लेख्न सक्नुहुन्छ, एउटा पोस्ट लेख्न सक्नुहुन्छ प्रोफेसनल कुराहरू राखेर। र तपाईँले यदि लिङ्कडिनमा आफ्नो प्रोफाइल बनाउनु भयो भने कस्तो देखिन्छ लिङ्कडिनमा प्रोफाइल भन्दा र त्यसमा के के भर्नुपर्छ भन्दा पहिला आफ्नो एउटा ब्यानर बनाउनु होला। कुनै एउटा ब्यानर सुरु सुरुमा तपाईँले यो ब्यानरलाई त्यति धेरै टेन्सन लिइरहनु परेन। आफ्नो एउटा प्रोफेसनल फोटो यहाँ अपलोड गर्नुहोला र आफ्नो यहाँ बायो लेख्नुहोला, के गर्नुहुन्छ तपाईँ एक्ज्याक्टली भनेर अलिक क्याची टाइपको बायो लेख्नु पर्यो। त्यस पश्चात यहाँ तपाईँलाई आफ्नो पोस्टको एनालिटिक्सहरू देखाउँछ, जस्तै मेरो प्रोफाइल यतिचोटि भ्यू भयो, यतिचोटि मान्छेहरू समक्ष पुग्यो भन्ने कुरा इम्प्रेसन्सहरू यहाँ देखाउँछ। मैले अहिले आएर खासै लिङ्कडिनमा त्यति धेरै पोस्ट गर्न पाइरहेको छैन, त्यही भएर रिच पनि त्यति धेरै छैन। सो यहाँ फिचर्ड पोस्टहरू तपाईँको आउँछ है, अनि यो तपाईँले गरेको एक्टिभिटीहरू हो र तपाईँको एक्सपिरियन्स, एकाडेमिक क्वालिफिकेसन्स लगायतका कुराहरू यहाँ आउँछ। र तपाईँले लिङ्कडिनमा कसरी काम गर्ने भन्दा तपाईँ 12 पास गरिसकेपछि अथवा एसई गरेपछि नै तपाईँले आफ्नो प्रोफेसनल लेभलमा जे जे गर्नुहुन्छ त्यो सबै लिङ्कडिनमा पोस्ट गर्नुहोस्। हप्ताको कम्तीमा एउटा अथवा दुईवटा पोस्ट गर्नु र आफूले गरेका सबै प्रोफेसनल कुराहरू लिङ्कडिनमा अपलोड गर्नुहोस्। सपोज मानौ तपाईँले कुनै प्रोजेक्ट वर्क गर्नुभयो, त्यो तपाईँले लिङ्कडिनमा सो गर्नु। तपाईँ स्ट्याटस लेखे पनि हुन्छ, तपाईँले त्यसको वरिपरि रहेर कुनै कुरा अरू कुरा लेखे पनि हुन्छ। सो यदि तपाईँले यस्तो अपर्च्युनिटिजहरू पाउनुभयो, सपोज इन्टर्नसिपको अपर्च्युनिटी भयो अथवा भोलिन्टियरिङको अपर्च्युनिटी भए, त्यो पनि लिङ्कडिनमा अपडेट गर्नुहोला। सो लिङ्कडिनमा आफ्नो प्रोफेसनल फेसबुक जस्तो बनाएर सबै इभेन्टहरू हाल्दै स्ट्याटस लेख्दै गर्नुहोला। तपाईँले यदि त्यो गर्नुभयो भने तपाईँलाई कुनै विदेशी कम्पनीले पक्कै अप्रोच गर्छ, 100% अप्रोच गर्छ। यस्ता कम्पनीहरू पनि छन् विश्वमा जसले नेपालीहरू खोजिरहेका हुन्छन्, प्रमिनेन्ट नेपालीहरू जो चाहिँ सोसियल मिडियामा एक्टिभ छन्। उनीहरूलाई नेपाली भाषा, नेपाली मार्केट, नेपाली मान्छे, नेपाली रिच चाहिएको छ, त्यही भएर उनीहरूले तपाईँहरूलाई खोज्छन्। त्यस्तै एउटा कपी राइटरको जबको एउटा इमेल आएको थियो मलाई, तपाईँलाई म इमेल पनि देखाइदिन्छु। यो न्युजिल्यान्डको एउटा कम्पनी थियो, हेभी इक्विपमेन्ट कम्पनी। त्यो कम्पनीबाट मलाई त्यहाँको सिइओले मेल गर्नुभएको थियो। सो उसले सिइओले के लेख्नुहुन्छ भन्दा, "Hello Umesh, trust that you are doing great. We are currently looking to employ a full time content writer to join our great team in Nepal and notice your resume online and was impressed. If you are interested to explore the opportunity further, please get in touch on my direct email," यो इमेल हो, "and I would be pleased to send full details." So यो जबमा मैले पेन्डेमिक हुँदाखेरि सुरु गरेको थिएँ र 3-4 महिना यो जब गरेँ। पेन्डेमिक र अन्य कारणले यो जब चाहिँ त्यति धेरै जान सकेन, किन भन्दा हेभी इक्विपमेन्टमा मलाई खासै एक्सपिरियन्स थिएन। र यस्तो खालको जब्सहरू तपाईँलाई यदि लिन मन छ भने तपाईँले लिङ्कडिन यस्तो खालको प्लेटफर्म हो जुन चाहिँ धेरै मान्छेहरूले यसलाई अन्डर एस्टिमेट गर्छन्, यो चाहिँ अब खासै धेरै इफेक्टिभ हुँदैन भनेर। तर मलाई धेरैवटा कम्पनीले लिङ्कडिनबाट अप्रोच गरिसकेका छन्। मैले भर्खरै पनि एउटा नेपालमा लन्च भएको एउटा कम्पनीसँग काम गरिरहेको छु, यो पनि लिङ्कडिनबाटै अप्रोच भएको हो। र तपाईँले कुनै अपवर्क र फाइबर अथवा फ्रिलान्सर मध्ये एउटा पक्र्नुहोस् र लिङ्कडिन पक्र्नुहोस् र यो दुईवटा प्लेटफर्मलाई तपाईँले यदि लिएर जानुभयो भने तपाईँले 1 देखि 2 महिनामै रिजल्ट्सहरू देख्नुहुन्छ। तर तपाईँले you should work by the rules है, रुल्सहरू चाहिँ वर्क गर्नु पऱ्यो, काम गर्न छोड्नु भएन। सो यो लिङ्कडिन भन्ने प्लेटफर्ममा तपाईँ सुरुदेखि नै लाग्नुहोला, मेरो तपाईँहरूलाई बेस्ट विसेस छ। अब अरू एक दुईवटा बोनस प्लेटफर्मको बारे पनि म तपाईँलाई जानकारी गराउन गइरहेको छु। सो अर्को प्लेटफर्म छ truelancer.com भन्ने, freelancer.com जस्तै प्लेटफर्म हो यो। truelancer.com चाहिँ freelancer.comकै मोडलमा काम गर्छ। तपाईँले आफ्नो वर्क स्ट्रिमहरू, आफूले गरेका कामहरू यहाँ हेर्न सक्नुहुन्छ, प्रोजेक्ट्सहरू तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। यो खासै धेरै चलेको प्लेटफर्म होइन, त्यही भएर यदि तपाईँ यो प्लेटफर्मलाई ट्राई गर्न चाहनुहुन्छ भने go ahead, you can do it. But यो प्लेटफर्म म खासै अरूलाई सजेस्ट गर्दिनँ, तपाईँलाई सजेस्ट गर्दिनँ, किन भन्दा यसमा त्यति धेरै प्रिमियम जब्सहरू मैले पाएको छैन। अर्को प्लेटफर्म, यदि तपाईँ घर बसी बसी विदेशमा रहेका रिमोट जब्सहरू गर्न चाहनुहुन्छ, कम्पनीसँग full time, part time, remote जसरी गर्न चाहनुहुन्छ भने तपाईँले यो रिमोट जब्समा WWR भन्छ, weworkremotely.com, यहाँ गएर तपाईँले आफ्नो ती कम्पनी र ती पोजिसनहरूलाई हेर्न सक्नुहुन्छ। जस्तै अन the go systems भन्ने एउटा छ, रिक्रुटर फर रिमोट वर्किङ डेभलपर्सको लागि यो हो। यदि मैले यसमा क्लिक गरेँ भने मलाई यो जब कुन टाइम जोनमा गर्न सकिन्छ, यसको स्यालेरी रेन्ज कति हो, 2500देखि 4500 US dollars हो र यसको जब डिस्क्रिप्सन मैले यहाँ पाउन सक्छु। र मैले यदि यसमा गएर अप्लाई फर this position गएँ भने त्यो कम्पनीमा मैले नेपालमै बसेर अप्लाई गर्न सक्छु। र आजको लास्ट बोनस प्लेटफर्म भनेको peopleperhour.com। peopleperhour.com चाहिँ अजिब एकदमै अचम्म खालको प्लेटफर्म छ। तपाईँले यसमा अपवर्क अथवा फ्रिलान्सर जस्तै बिडिङ गर्न सक्नुहुन्छ। तर तपाईँले 3 महिनासम्म कुनै जब पाउनु भएन भने तपाईँलाई उसले अब भन्छ, तिम्रो 3 महिना सकियो, अब अगाडि बढ्नको लागि प्रपोजल पठाउनको लागि महिनाको $15 तिर भन्छ। मलाई यो कुरो सुरुमा थाहा थिएन। मैले अलि धेरै अगाडि नै मैले यो यसमा आइडी बनाएको, आफ्नो प्रोफाइल बनाएको र प्रोफाइल बनाएको 3 महिना पनि कतिखेर बितिसकेछ र मलाई यो मेसेज पनि आइसकेछ। कुनै पनि प्लेटफर्ममा पैसा तिरेर जब यदि प्लेस गर भन्छ भने त्यो प्लेटफर्म खासै धेरै हाम्रो लागि सुइटेबल हुँदैन। तर पिपल पर आवर भनेको एकदमै सुइटेबल प्लेटफर्म हो in terms of company and freelancers है। यो एकदमै प्रिमियम कम्पनीजहरू भेट्ने प्लेटफर्म हो, तर 3 महिनाभित्र तपाईँले जब भेट्नु पर्यो, अनि मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सो यो प्लेटफर्महरू तपाईँलाई कस्तो लाग्यो, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो मध्ये मेरो फेभरेट प्लेटफर्म चाहिँ अपवर्क हो, जहाँ मैले आफ्नो प्रोफाइल बनाएको छु र यो मेरो प्रोफाइल म तपाईँलाई पछि देखाउने छु र म अपवर्कमा के गरी प्रपोजलहरू पठाउँछु, कसरी म क्लाइन्टसँग कम्युनिकेट गर्छु, त्यो म पछि त्यसको अपवर्कको सिरिजमा तपाईँलाई एक्सप्लेन गर्नेछु। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। त्यति बेलासम्मको लागि take care, have a nice time.